लाल बजार ट्याक्सी स्ट्याण्डमा अज्ञात महिला मृत फेला, सोधपुछका लागि 2 जना हिरासतमा। गान्तोकको लाल बजार ट्याक्सी स्ट्याण्डमा बिहिबार बिहान एक अज्ञात महिलाको शव फेला परेपछि क्षेत्रमा तनाव फैलिएको छ। घटनाको जानकारी पाउने बित्तिकै पुलिसले तत्काल कारवाही अगाडि बढाउँदै अप्राकृतिक निधन सम्बन्धी मुद्दा दायर गरी अनुसन्धान सुरु गरेको छ। पुलिस स्रोतका अनुसार लाल बजार क्षेत्रमा 1 अगस्त 2025 का दिन बिहान 6:30 बजेको समयमा ड्युटीमा खटिएका पुलिस जवान एनके रोशन कुमार खुलाल पैदल गस्ती गरिरहेको समयमा मृतक महिलाको शव बरामद गरिएको हो। उनले व्यस्त ट्याक्सी स्ट्यान्डको एक कुनामा अचल अवस्थामा शव देखेका थिए। त्यसपछि उनले तुरन्तै सदर पुलिस थानामा जानकारी दिएका थिए। यस घटनामा सदर थानामा भारतको नयाँ नागरिक सुरक्षा संहिता बीएनएसएस 2023 को धारा 194 अनुसार अप्राकृतिक निधनको मुद्दा दर्ता गरिएको छ। पुलिसले महिलाको शवलाई एसटीएनएम अस्पतालको शवगृहमा राखिएको छ, जहाँ पोस्टमर्टम तथा अन्य कानुनी प्रक्रियाका लागि सुरक्षित गरिएको छ। मृतक महिलाको पहिचान अहिलेसम्म खुल्न सकेको छैन। पुलिसले घटनालाई गम्भीर रूपमा लिँदै अनुसन्धान तीव्र बनाएको छ। घटनास्थल आसपासको सीसीटीभी फुटेज संकलन, साक्षीहरूबाट बयान र प्रारम्भिक शङ्का लागेका व्यक्तिहरूबाट सोधपुछ प्रक्रिया अगाडि बढाएको छ। अहिलेसम्म घटना सम्बन्धी थप जानकारी खुलिएको छैन भने मृतकको पहिचान र मृत्युको कारण पत्ता लगाउन पोस्टमर्टम रिपोर्टको पर्खाइमा रहेको जनाएको छ।